हेलो साथीहरू, सम्पूर्णमा नमस्कार है। फ्रम युके। डुलुवा चाहिँ युके आएको छ है। अनि के अरे अस्ति फ्राइडे हिउँ पर्छ भनेको, हिउँ परेको थिएन। इन्तजार गर्दा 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 आज पो सन्डे पो हिउँ परिराखेको। भित्र झ्यालबाट हिउँ परेछ र हत्र पत्र क्यामेरा ज्याकेट लगाएर बाहिर निस्किनु लाग्यो त हराइगयो भने अलिअलि आउँदैछ के। ओ my God, सेतो सेतो आउँदैछ हिउँ। तर यो त बस्दैन होला बस्नु त। अनि त्यही पनि यस्तो मजाको छ कि। अनि हिउँमा चाहिँ मजाले भिडियो बनाउँला भनेको त हिउँ त अलिअलि फुसफुस फुस आइरहेको थियो। क्यामेरा निकाल्दा निकाल्दै त फेरि स्टप। अलिअलि त आछ क्या, अलिअलि त आछ होइन। अहिले आयो भने चाहिँ यो थुतुना के थुतुना साथीहरू, खालि होइन होइन भन्ने के, यो होइन भन्नेलाई कसरी हटाउने होला। सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि अहिले युके आएर एकदम आरामै छु। वकिङ पनि बेला बेलामा हिँडिराखेको छु। हिजो चाहिँ टन्टलापुर घाम लागेको थियो, त्यसको क्लिप चाहिँ लिनु बिर्सेछु होइन। अब युकेको चाहिँ अब एकै दिन चाहिँ क्लिप गरेर भ्लग बनाउनु सकिनँ, माफ गर्नु होला, किनभने कन्टेन्ट पनि छैन नि त। अनि यस्तै यस्तै के अरे रमाइलो रमाइलो क्लिपहरू छ भने चाहिँ म हजुरहरू समक्ष पेस गर्दै गर्नेछु। आज चाहिँ यो हिउँ परेको खिच्छु भनेको यो क्यामेरा र यो ज्याकेट लाउँदा लाउँदै हिउँ त फेरि गइहाल्यो के। अनि अहिले चाहिँ अलिअलि फुसफुस त आछ, एकछिनमा आउँछ कि आशा गरौँ है। युकेको हिउँमा फर्स्ट टाइम खेलौँ भनेको फेरि हराइगयो। अहिले कति बजेछ भनेपछि दिउँसो भएको छ, कति 11-12 बजिसक्यो। अहिले 12 बजेको मौसम चाहिँ यस्तो छ है साथीहरू। मोमो बनाउने स्टाइल यस्तो गर्दा कति मजाले। आज त जाडो जाडो मौसम, पानी परेको छ। अब मोमो सुरु जाडो जाडो मौसममा यस्तो दामी भएछ कि के गर्नु र। डल्ले खुर्सानी हालेको यहाँ अचारमा यस्तो दामी भएछ। साथीहरू, अमेरिका पनि साइकल चलाउँथेँ, आज पनि यस्तो मजाको वेदर छ। अब छोरीको साइकल म एकछिन ट्राई गर्छु है, अनि बल्ल अब कता कता गइन्छ साइकल आज साइकलिङ। हो my God साथीहरू, एकछिन छोरीको घरबाट यहाँ पार्कसम्म साइकल चलाएर आएको त आमामा यो पन्जाले त नथाम्दो रहेछ। नाकमा सिगान पनि आयो होइन, पानी सिगान चिसोले के यस्तो मजाको वेदर भएछ, तर चिसो हावा चलेछ कि पुरा पानी आएर हेर्नु न, पुरा पार्क त हिलो, यस्तो हिलो छ, पुरा बाटो चिसो छ। लास्ट इयर चाहिँ मैले हरियो देखाएको थिएँ नि त हजुरहरूलाई, अहिले चाहिँ हिउँदो लाग्छ के। अब हिउँदो सकिनु लाग्यो, अब पुरा हरियाली हुन्छ। अब भोलि पर्सिको भ्लगमा हेर्नु होला, यो सब हरियाली हुन्छ है त। अब म यसरी जाने हो, यस्तो डाँडामा आएको छु, हावा सरर आछ, पानी सिगान आएर हैरान भएछ। अब कतिसम्म जान्छु हेर्दै गर्नु होला है। विदेशमा त साइकलिङ गर्दा त यस्तो लाउनै पर्ने रहेछ होइन। अब यस्तो लगाएर हिँडेको छु, योले त जाडो थामेछ, तर योले चाहिँ अलिक थामे छैन, नाकमा चाहिँ पानी सिगान बगेर हैरान छ। साथीहरू, मैले गियर साइकल त अहिले फर्स्ट टाइम हो नि त चलाएको। उकालोमा नि कति मजाले छोरीले चाहिँ फिक्स गर्दैछ क्या गियर होइन, घरिघरि चेन्ज गर्नु पर्दैन। उकालोमा नि हेर्नु न कति मजा आनन्द हुने कि गियर साइकल त। यस्तो छ। अब कता कता जाने हो, बाटो पनि झिलिमिली परेछ। अब पार्कतिर त हिलो छ करे, अब यही बाटो बाटो चलाउँदै जाने, कहाँ कहाँ पुगिन्छ। साथीहरू, आजलाई फर्स्ट डे हेर न पानी सिगान आएर हैरान पऱ्यो चिसोले के। फर्स्ट डे आधा घन्टा 25 मिनट मात्रै साइकल राइड गरेँ आजलाई।
यति 25 मिनट राइड गर्दा नि हेर्नु न यस्तो पसिना आयो है। आमामा, अहिले त कस्तो सुरु सुरुमा त भए चिसोले कस्तो भएको थियो नि, पसिना त गजबले आउँदो रहेछ। अब भोलि पर्सि 1 घन्टासम्म राइड गर्ने भनेपछि त दामी पसिना आउँदो रहेछ। अब आज मेरो एक्सर्साइज चाहिँ यति नै है, फेरि अर्को के के क्लिप छ यही भिडियो मार्फत पेस गर्नेछु। आजलाई यति नै। हेर न पानी सिगान आएर चिसोले। अघि बिहान 9 बजे हो साइक्लिङ जाँदा चाहिँ टन्टलापुर घाम, अहिले 1:45 बज्दैछ दिउँसोको, पानी पर्यो बा, जाडो छ जाडो जाडो, घरभित्रको भित्रै हामी त।
A few moments later.
अघि 1:45 बजे पानी परेको क्लिप थियो, अहिले हेर न 2:45 बजेको छ दिउँसोको, यस्तो टन्टलापुर घाम लागेको छ। आमामा, युकेको वेदर चाहिँ एकैछिनमा घाम लाग्ने एकैछिनमा पानी पर्ने, गजबको छ बा, अचम्मैको छ है यहाँ युकेको वेदर। अहिले त यस्तो दामी निलो आकाश देखेको छ, घाम टन्टलापुर अनि चिसो चिसो हावा चलेको छ है त साथी हो। यस्तै छ है यहाँको वेदर। हामी युके आएको पनि 10 दिन भएछ होइन। फेरि यो थुतुना फेरि होइन होइन भन्न आउने के, होइन होइन भनेको चाहिँ होइन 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 भन्ने मेरो थेग हो है साथीहरू, त्यो अन्यथा नसम्झिनु ल। खालि होइन होइन भन्न आउने के, यस्तो है साथीहरू होइन भन्न आउने के, कि त्यसको अर्थ के हो कि नि आफै भन्नु आएको भने। अनि आज 10 दिन भयो साथीहरू। आजको वेदर त यस्तो दामी छ नि, बिहान बिहान है 7:30 भएछ अहिले। अनि के अरे घाम उदाएको रहेछ बिहान उठ्दा त यस्तो मजाको के, यताबाट चाहिँ उदाउँदो रहेछ, यस्तो गरेर यता अस्ताउने, हामी बस्ने चाहिँ यता होइन, ऊ फेरि होइन भन्ने हेर न। अनि दिनभरि बस्यापछि अब एकछिनमा फेरि बादल ढाकेर फेरि पानी आउनु थाल्छ नि त, त्यही भएर म चाहिँ यसो बिहान बिहान हिँड्नु पर्यो 10-15 मिनट भए पनि भनेर निस्किएको है। आमा वेदर क्लियर भए पनि उहाँ नेपालमा बेस क्याम्पतिर गइन्छ नि हिमालको फेदमा, त्यस्तै चिसोले सुरेठा हानेछ, सरेठा हानेछ, के भन्छ, चिसोले हानेछ के सरर लाएर। यस्तो टोपी लाएको छु अनि यो लाएको छु, यो ज्याकेटले त यस्तो दामी के अरे चिसो प्रोटेक्ट गर्दो रहेछ। अब बाटो हिँड्ने त यति मात्रै छ, अब त्यहाँबाट फर्केर आउने हो कि के हो के हो, अनि कहाँ कहाँ पुगिन्छ आजको वकिङ। यी हेर्नु न कति मिठो होला जस्तो छ कि होइन, यो के हो फेरि हन खालि होइन होइन। यो के फुल भनेको त गेरा रहेछ कि, यो के को गेरा हो कुनि, नेपालतिर नि हुन्छ कि हुन्न कुनि। यस पुरा यो फुल जस्तो के पुरै रातो फलेर यस्तो मजाको छ। अब एक महिनापछि त यिनीहरू हरियो हुन्छ, यिनीहरू चाहिँ जाडोले पनि केही नगर्दो रहेछ क्या। बाटो हिँड्ने त अलिकति मात्रै रहेछ कि साथी हो, अब यस्तो रोडमा हिँड्नु भएन। यहाँ अलिकति गोरेटो गोरेटो छ क्या, त्यही गोरेटो गोरेटो आएको त कता हो कता हो जान्छ भयो। यो के को गोरेटो रहेछ? अब यही गोरेटोको पछि पछि जानु लाग्छु, कहाँ पुग्दो रहेछ है। अब यो बाटो त जान्न रहेछ है के हो। उता त यो झाडले बाटो बन्द रहेछ हिँड्ने बाटो। म यसरी हिँड्छु, यो जङ्गल जङ्गल बाटो यो कता जान्छ कुनि, अन्दाजी त्यसै हावातालमा हिँड्नु पऱ्यो नि, हिलो हिलो रहेछ। पहिला पहिला म यसरी हिँडे हिँड्नु त यो प्राइभेट बाटो हो कि के हो, पब्लिक बाटो हो भने त हिँड्नु पाइयो, नत्र भने पाइएन। बाफ्रे यत्रो खेतमा यो गहुँ हो कि के लगाएको छ, कति मुरी आउँछ होला साथी हो, क्विन्टलका क्विन्टल आउँछ होला है। यो गहुँ हो कि घाँस हो कुनि, कन्फ्युज भएको छु म त। ल रोडमा आइपुग्यो। अघि म यसो गरेर यो खेतको डिलडिल आएको थिएँ होइन, फेरि होइन। अनि यताबाट यता मेन बाटो गए नि हुन्छ, त्यहाँ बाटो छैन। अब यही बाटो रहेछ के, मान्छेहरू हिँडेको छ नि, म यसरी जान्छु है, कहाँ पुग्दो रहेछ। यो खेतको छेउछेउमा हिँड्ने बाटो रहेछ के, प्राइभेट भन्नेमा चाहिँ जानु भएन होइन, फेरि होइन। अनि यहाँ चाहिँ केही भनेको छैन के अरे, मान्छेहरू हिँडिराखेको छन् होइन, फेरि होइन।
अनि यही बाटो सिधा गएछन्, यताबाट पनि छ बाटो त होइन, यो बाटो चाहिँ अलिक अब गाडी आउँछ नि त, अब यो बाटो मान्छेहरू हिँडेछन् के, त्यही भएर म पनि यही बाटो जान्छु है। मेरो अनुहार हेर्नु त साथीहरू, हेर न यहाँ पानी थियो, यता टेप्छु भनेको त चिप्लिएर हात पनि यस्तो भयो, घुँडा पनि यस्तो भयो, जुत्ता पनि सबै चिसो भयो, मुख त यहाँ थेच्चारिएको के, आमा धन्न मुख चाहिँ हिलोमा लागेन छ होला, अलि नाकमा चिलो चिलो यस्तो आज लाग्ने भयो। आमा चिप्लिएर कस्तो गजबले चिप्लियो भने, अब हेर यहाँ चिप्लियो, हेत तेरिका यस्तो यता टेक्छु भनेको नि कहाँ यहाँ टेक्नु पुगेछु कि, अब हिलो हिलो जानु पर्यो। अघि म त्यो रोडबाट भित्र छिरेर त्यहाँबाट सुई डिलडिलै डिलडिलै गएँ, यो खेतको राउन्ड मागेर चिप्लियो पनि गयो, अनि फेरि यसो गरेर आएर फेरि यसरी राउन्ड मार्दो रहेछन् क्या मान्छेहरू। अब म चाहिँ यता घरतिर लाग्छु, किनभने बाटो आज चिप्लोको चिप्लै छ, भोलि पर्सि गर्मी मौसममा चाहिँ दामी हुँदो रहेछ यही। अब बाटोतिर गयो भने त गाडी हुन्छ होइन त, अनि उता उता पनि छ नि त जाने बाटो, सर्टकट हिँड्नु छ भने यही बाटो यही खेतलाई राउन्ड लाउनु पर्ने रहेछ। दामी लाग्यो, आफू त चिप्लिएर अब घरतिर लागिन्छन् है। अब यसरी घरतिर लागेँ म त, भोलि पर्सि यो हरियो हुन्छ रुखहरू, दामी हुन्छ। दिउँसोको 1 बज्नु लाग्यो साथीहरू, घाम चाहिँ यस्तो आनन्द लाग्छ, आज त दिनैभरि घाम लाग्ने जस्तो छ, तर चाहिँ के गर्नु र, यी हात त माथि बेस क्याम्पतिर गएको जस्तै चिसो चिसो भएछ, हात त गङ्गरिया छ कि, चिसो चिसो हावा चलेछ, यी यस्तरी हावा चलेछ। बाहिर बस्यो भने त जाडो हुन्छ, त्यही भएर साथीहरू भित्रभित्र बिहान कति 40-45 मिनट वकिङ गरेर आइयो, त्यही भएर दिनभरि भित्रै बसेँ कि हावा चलेछ। आमा हात त काठियो है साथी हो, भित्र जान्छु अब म।